नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले मनसुनले गर्दाखेरि हामीले तपाईहरु समक्ष अपडेट्सहरू पनि लिएर आइरहेका छौँ। सिक्किमको धेरै क्षेत्रमा क्षति पुर्याएको छ, धेरै ठाउँहरूलाई एउटा खतरा जोनमा परिणत गरिरहेको छ भने विशेष गरी यो जुन चाहिँ नर्थ सिक्किम छ, नर्थ सिक्किमको धेरै क्षेत्रमा भुइँचालोको टाइममा पनि धेरै क्षति भएको थियो र 2023 को जुन डिजास्टर भएको छ त्यसले पनि एकदमै बेसी ज्यानमालको क्षति भएको छ र धेरै ठाउँहरूलाई फ्युचरको निम्ति पनि, भविष्यको निम्ति पनि बस्न एकदमै खतरा भएको स्थितिहरू सिर्जना गरिसकेको छ। र अहिले म यो जङ्गु नर्थ सिक्किम जाने यो जङ्गुको यो पोइन्टमा छु र यहाँ हामीले यहाँका स्थानीयहरूसँग कतिजनाहरूसँग बातचित गर्दाखेरि उहाँहरूले यो क्षेत्र पनि अब केही यो वर्ष या अर्को वर्षभित्रमा यो यता यो रोड साइडमा रहेको जति पनि घरहरू छ यो घरहरूलाई एकदमै डेन्जर बनाउने उहाँहरूको भनाइरहेको छ र यसको निम्ति पब्लिक हियरिङ पनि भएको र धेरै उहाँहरूले लेखेर प्रशासनमा 2014 देखि नै कतिपय प्रशासनसँग लेखेर उहाँहरूले दिएको र विशेष गरी यहाँ जुन चाहिँ एनएचपिसीको प्रोजेक्ट छ र यहाँ अगाडि ड्याम छ, त्यो ड्यामको जुन पानी बन्द गरिने जुन गरिन्थ्यो त्यो रिजर्भरको पानी पनि यहाँ यो जम्मा भएर पनि त्यो पानी यता ब्याक भएर त्यो पानीले यो खतरा स्थिति सिर्जना गरेको भन्ने यहाँ मानिसहरूको भनाइरहेको छ भने विशेष गरी जहाँ जुन कम्पनीले जुन क्षेत्रमा जुनै पनि प्रोजेक्ट बनाउँछ त्यो कम्पनीको जिम्मेवारी हुन्छ त्यो क्षेत्रको सुरक्षा गर्नको निम्ति, त्यो क्षेत्रको विकास गर्नको निम्ति र त्यस क्षेत्रका मानिसहरूलाई सुरक्षित राख्नको निम्ति पनि त्यो कम्पनीहरूको पनि जिम्मेवारी बन्छ र त्यो जिम्मेवारीलाई मजबुत बनाउने अर्को जिम्मेवारी हुन्छ राज्य सरकारको र राज्य सरकार र कम्पनीको पहलमा त्यस क्षेत्रका मानिसहरूको सुरक्षा हुनुपर्ने हुन्छ, त्यस क्षेत्रका जनताको धन सम्पत्तिको सुरक्षा हुनुपर्ने हुन्छ र त्यो काममा काहीँ न काहीँ चुकेको स्थितिले गर्दाखेरि पनि आज आएर यस क्षेत्रका मानिसहरूले धेरै समस्याहरू झेल्नु परिरहेको, धेरै सम्पत्तिको क्षति भइरहेको कुराहरू अघि आइरहेको छ र प्राय हामी देख्ने गर्छौँ प्रशासनबाट या सरकारबाट सुरुमा कम्ती कोसिस हुन्छ र क्षति भइसकेपछि त्यहाँ पुगेर कम्पन्सेसनहरू दिने कुराहरू उठ्छ र विशेष गरी आज हामीले यो रिपोर्टहरू किन ल्याएका छौँ भने हामीलाई नर्थ सिक्किमबाट जङ्गुबाट पनि है मिडिया कभरेजहरू पनि कमी भइरहेको कुराहरू पनि आइरहेको थियो र हामीले पनि महसुस गरिरहेका थियौँ र हामीले हाम्रो लेभलबाट हुने, हाम्रो क्षेत्रबाट हुने कामहरू हामीले गरिरहेका छौँ भने यो तपाईँहरूलाई म देखाउन चाहन्छु। यो जुन चाहिँ जङ्गुबाट हामी जुन नर्थ सिक्किम जङ्गु जाने यो बाटो छ, नर्थ सिक्किम जाने जुन यो बाटो छ यो पनि धेरै यहाँ क्षति भइसकेको छ। बारम्बार न्युजहरूमा आइरहने गर्छ जब पनि रेनी सिजन हुन्छ या कुनै पनि डिजास्टरहरू हुन्छ, खोला बढ्ने न्युजहरू आउँछ, त्यस बेलामा यो क्षेत्रलाई एकदमै खतरा भएको न्युजहरू आउने गर्छ। तर न्युज आउँछ आज र भोलि बिर्सिने कुराहरू पनि भइरहेको छ। त्यसमाथि कस्तो प्रकारले काम गर्नुपर्ने, कस्तो प्रकारले सुरक्षित पहलहरू अपनाउनु पर्ने त्यो विषयमा भने थोरै नै काम हुने भएकोले, काम गरिने भएकोले गर्दाखेरि पनि आज यस प्रकारको स्थितिहरू पनि देखा परिरहेको छ। र यो जुन चाहिँ यहाँका स्थानीय मानिसहरूको भनाइअनुसार यो रुखले मात्र है, यो रुख पनि अब केही दिनमा यो ढल्यो भने यो सडक पूर्ण रूपमा क्षतिग्रस्त हुने सम्भावना पूर्ण रूपमा देखिएको छ भने यो जहाँ म उभिएको छु यहाँसम्म यसलाई पनि तान्ने भरपुर सम्भावना रहेको देखिएको छ। खोलाको जुन चाहिँ वेग प्रत्येक दिन नै बढिरहेको छ। मनसुन सिजन भर्खर मात्र सुरु भएको छ र जुन खतराको स्थिति सिक्किमले अहिले सुरुमा फेस गरिरहेको छ त्यो खतराको स्थिति टलेको छैन, यो अझ बढेर जाने सम्भावना पनि देखिएको छ भने यहाँका मानिसहरूको ज्यानको सुरक्षा, उहाँहरूको सम्पत्तिको सुरक्षा कस्तो प्रकारले गर्नुपर्ने हो, यसमा अहिले नै पहल भए भने केही हदसम्म उहाँहरूको सुरक्षित हुने सम्भावना देखिएको छ। नत्र भने फेरि पनि बिग्रिसकेर मात्रै है यहाँनिर एडमिनिस्ट्रेसनको भिजिट, मन्त्रीगणको भिजिट हुनुभन्दा अगाडि नै यो कस्तो प्रकारले सुरक्षा गर्न सकिन्छ, कस्तो प्रकारले यो यहाँका मानिसहरूलाई अगाडि नै एउटा सुरक्षित स्थितिमा राख्न सकिन्छ, त्यो पहल गरिए अझ राम्रो हुनेछ। र प्रायः अब हिल स्टेसनमा यस प्रकारको कतिवटा ठाउँमा रोक्न नसकिने एउटा डिजास्टर भए तापनि जहाँ रोक्न सकिन्छ, जहाँ सुरक्षा गर्न सकिन्छ ती क्षेत्रहरूको समयमा त्यो क्षेत्रहरूको पहिचान गरेर त्यो क्षेत्रहरूमा गर्न सकिने कामहरू छ भने समयमा गर्यो भने ती कामहरू रोकिने पनि हामीले पनि देखेका छौँ र हामीले यो रिपोर्ट ल्याउनुको उद्देश्य पनि हाम्रो त्यही रहेको छ। विशेष गरी अहिले आएर जङ्गु क्षेत्रलाई एकदमै खतराको स्थिति देखा परेको छ। थुप्रै ठाउँहरूमा पहिरो गएको छ, सब थुप्रै मानिसहरूको सम्पत्तिको क्षति भएको छ र यसै सिलसिलामा आज हामीले फिदाङको पनि रिपोर्ट लिएर आइसकेका छौँ र हामीले फिदाङबाट रिपोर्ट गरेर फर्किरहेको बेलामा यहाँका यस क्षेत्रका मानिसहरूसँग हामीले बातचित गर्दाखेरि उहाँहरू पनि एकदमै असुरक्षित महसुस गरेर बसिरहेको, किनभने उहाँले हामीलाई भन्नुहुँदै थियो कि प्रत्येक मनसुनमा प्रत्येक यसरी जब यो खोला बढ्छ उहाँहरू रातभरि सुत्न नसक्ने स्थिति यस क्षेत्रमा पनि रहेको र हामीले न्युजमा पनि सुनिरहेका, न्युजमा पनि आइरहेको कुराहरू हो। र आज हामी आफै आएर पनि हामीले यस क्षेत्रको रिपोर्ट लिएर आइरहेका छौँ। र विशेष गरी मैले अघि पनि भने, कुनै पनि ठाउँ यदि त्यो खतरा स्थितिमा छ भने त्यहाँका मानिसहरूलाई सार्ने काम या उहाँहरूको कस्तो प्रकारले उहाँहरूको सम्पत्तिको कम्पेन्सेसन गर्नुपर्ने त्यो कामहरू समयमा गरियो भने हामी धेरै कुराहरूबाट जोगिन सक्छौँ भन्ने पनि विशेष यो रिपोर्ट ल्याउनको उद्देश्य रहेको थियो। र हामी तपाईँलाई देखाउन चाहन्छौँ यो जुन चाहिँ खोलाको एकदमै वेग बढेको छ अहिले पानी परेकोले गर्दाखेरि र नर्थ सिक्किम अझै माथि झन् बेसी ठुलो पानी परेकोले गर्दाखेरि पनि यो वेग अझै बेसी भएर जाने नै सम्भावना छ। मनसुन मैले बारम्बार रिपोर्टिङमा भनिरहेको छु, मनसुन सुरु मात्रै भएको छ, अझै धेरै लामोसम्म सिक्किममा मनसुन रहनेछ, पानी पर्नेछ र यस प्रकारको स्थिति सिर्जना हुनेछ। र हामी यस्तै अपडेट्सहरू, मानिसहरूको समस्याहरूको अपडेट्सहरू पनि लिएर तपाईँहरू समक्ष लगातार रूपमा उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।